अब त्यो भेटी भरे चढाए हुन्छ, हजुर भन्नुहोस्, अलिक बढ्छ क्या। राधा कृष्ण भगवानको। अब हाम्रो कथाको मेलो कहाँ पुगेको छ भने एउटा परिवार र परिवारको जोडीले आफ्ना गुणभन्दा मुनिबाट आएको सिकारीलाई सेवा गर्दैछन्, अतिथि सत्कार। अहिलेका जमाना घरमा बस्नेले त सेवा गर्न छोडिसकेका छन्, छैन? घरमा पाहुना आउँछन् भने डरले काठमाडौँतिरका मान्छे के गर्छन् थाहा छ? ढोकामा कुकुरदेखि होसियार भन्छन्। कसलाई भन्यो हो, घरबेटीले भन्यो हो कि त्यहाँ पालेकै छ के थाहा। पहिला पहिला पाहुना बोलाई बोलाइकन खुवाउँथे है, अब अहिले त पाहुना आउँछन् भनेर भित्र कुकुर भए पनि नभए पनि बाहिर ढोकै त आउँछन् है, कुकुरदेखि होसियार। घरबेटी नै त्यस्तो डरलाग्दो भएर हो कि। राधा कृष्ण भगवानको। तर शास्त्रले त के भनेको छ भने हाम्रा घरमा पाहुनाले आएर खाए भने एक मानो खाए भने भगवान्ले चार माना थपिदिन्छ। पाहुनालाई खुवाउनु भनेको त धेरै पुण्य अवस्था। पाहुना ब्राह्मण क्षेत्री वैश्य जोसुकै जात आओस्, घर आएका पाहुनालाई श्रद्धाले खाना दिनु, सन्तुष्ट भएर पठाएपछि उनले आशीर्वाद दिन्छन्। त पाहुना नखाइकन गए, रिसाएर गए भने घरमा लक्ष्मी आएकी पनि भाग्छिन् भनेको छ। त्यसो भएर अब हामीले त कतिपयले छोडिसकेका छौँ, तर त्यतिखेरको जमाना परिवार परिवारले पनि पाहुनालाई खुवाउन भनेर अब दिने कुरो केही छैन, आगो दनन्न बलिया छ, आगो तातो जाडोमा ढुक्कै थियो तर खाना हिजोदेखि पाएको छैन, के खाना दिने होला। परेवाले भने परेवीलाई, हे परेवी, हामी दुईजना मध्ये एउटाले बच्चा पालौँ, एउटा गएर आगा फनालिदिउँ, डढ्याएर खान्छ भने। परेवीले भन्छन्, प्रभु त्यसो भए तपाईँ होइन म चाहिँ जाने हो भने नि। तपाईँ जानुभयो भने मैले किन बाँच्नु पर्यो र, बरु तपाईँ छोराछोरी हेर्नु, म गएर आगा फनाल्छु। परेवाले परेवीलाई अति माया गर्थे, परेवीले पनि परेवालाई अति माया गर्ने हुनाले परेवाका मनमा लागेछ मभन्दा पहिला परेवी जाने हो कि, परेवीका मनमा लाग्यो मभन्दा पहिला परेवा जान्छन् कि भनेर दुवैजना एकैचोटि गुटमुट लिँदै गएर बलेको आगोमा हरिओम तत्सत नारायण। परेवा र परेवी दुवै गएर एकैचोटि बलेको आगोमा फनाली गए। दुवैलाई डढाएर सिकारीले त खायो, तर के गर्नु हेर्नु, गुणा भएका उड्न नसक्ने बच्चाहरू बाबुआमा दुवै मरेपछि ती बच्चा पनि गुडैमा प्राणान्त। यो कथाबाट के ज्ञान भयो भने बाबुआमाले एकले अर्कालाई अति माया गर्दा सन्तानको पनि क्षति भएछ, होइन? एकजना मात्रै गएर डढेर मरिदिया भए बच्चा त बाँच्ने थिए। त्यसो भएर कोही गए रे भन्दैमा उनकालाई शोक गरेर रोएर शरीर त्याग्ने काम पटक्कै नगर्नु। हेर्नु आमा, जन्मनु र मर्नु भनेको प्रकृतिको नियम हो। कसैका अगाडि मर्छन्, कसैका पछाडि, कसैका पति अगाडि हुन्छन्, कसैकी पत्नी अगाडि। तब गए रे भन्दैमा उनकालाई रोएर काम धन्दा चटक्कै नछोड्नु। यदि तपाईँले माया नै गर्नुहुन्छ भने घरमा भएका छोराछोरीलाई राम्रो ज्ञान दिनु, राम्रा उपदेश दिनु, सकेसम्म पढाउनु। यदि छोराछोरीले राम्रा बाटा हिँडे भने तपाईँको आँसु भोलि पुछ्नेछन्। आमा नरुनु भनेर यमराजले राजा सुयज्ञकी महारानीलाई सम्झाउनु भयो। यति कथा सुनेपछि महाराज यमराजका मुखारविन्दबाट ती महारानी सुयज्ञकी पत्नीले जति कथा सुन्नुभयो त्यो सुनेपछि विचार गरिन्, कुरो त ठिकै हो बाबु, तिमीले राम्रा कुरा गर्यौ भनेर रानीले आफ्ना मरेको पतिलाई चितामा राखेर दागबत्ती दिनुभयो। त्यहाँबाट रानी फर्केर दरबारमा जानुभयो। राजा महाराज तब हिरण्यकश्यपले पनि आमालाई, भाउजूलाई, भतिजालाई यही कथा सुनाएर चित्त बुझाए। हिरण्यकश्यप भन्छन्, आमा हाम्रा दाजुलाई त्यही नारायण भनाउँदाले मारे हो, होइन? बरु हामी रोएर शोक गरेर बस्छौँ भन्दा हामी सबै मिलेर नारायणलाई मार्न पाइयो भने हाम्रा दाजुको आत्माले शान्ति पाउँछ भनेर हिरण्यकश्यपले आफ्ना परिवारलाई चित्त बुझाउन थाले। परिवारले के भने, बाबु तिमी त्यो नारायणलाई मार्न सक्छौ? किन नसक्नु? म तपस्या गर्छु, कहिल्यै नमर्ने वरदान माग्छु अनि त्यो नारायणलाई सजिलै मार्छु भनेर हिरण्यकश्यपले आमा भाइ भतिजालाई चित्त बुझाएर तहाँबाट बिदा भएर हिरण्यकश्यप अहिले हिमालयमा तपस्या गर्न जाँदैछन्। हिरण्यकश्यप अहिले तपस्या गर्न गए भने त्यसलाई मार्न गाह्रो हुन्छ भनेर नारद ऋषिबाट आएर एउटा सुगाको रूप लिएर रुखका टुप्पामा बसेर हिरण्यकश्यप जाने बाटोमा रुखा बसेर नारायण नारायण सुनाइदिनु भयो। ल।
जसलाई मार्न हिँडेको थिएँ त्यही पापीको नाम पो सुनियो भनेर फर्केर आएछ। हिरण्यकश्यपको लागि त शत्रु हो नि त भगवान, होइन? अब बाटोमा तपस्या गर्न जाने बेलामा पहिलोचोटि शत्रुको नाम सुनेपछि सायद पर्छ। जाने भने फर्केर आयो। घर आएपछि रानीले सोधिन् नि कयादुले, महाराज किन फर्केर आउनुभयो? अब किन भन्नु, अब त्यो शत्रुको नाम भन्न मिल्दैन, त्यस्तै पर फर्केर आएँ, तिमीलाई के खान्छौ भन्यो। आज जान्छ त्यहीँ पुगेपछि त्यही नाम सुनेर आउँछ, भोलि जान्छ त्यहाँ पुगेपछि फेरि पनि फर्केर आउँछ। यसरी हरेक दिन बिहान ब्रह्म मुहुर्तमा सबेरै भगवानको नाम सुन्दै आउँदै गरेछ। कति दिन? 108 दिनसम्म। सुन्नुभयो, 108 दिनसम्म प्रेम नभए पनि, श्रद्धा नभए पनि बिहान सबेरै भगवानका नाम सुनेका हुनाले हिरण्यकश्यप जस्ता पापीको शरीर पनि पवित्र भएछ। सुन्नुभयो? त्यसो भएर पो तपाईँहरूलाई पनि पहिला पहिला रेडियो नेपालबाट बिहान प्रेम नभए पनि भगवानका नाम सुनुन् भनेर बिहान बिहान धार्मिक कार्यक्रम पठाएको हो। गाउँलेले रेडियो खोल्नै छोडे, उसले पनि दिनै छोड्यो होइन? रेडियोमा बिहान त्यो धार्मिक कार्यक्रम सुन्ने गरेको छ त कतिखेर सुन्नु? बेलुका 12 बजे सुत्या छ, बिहान 8 बजे बल्ल भैँसी गराएको छ उनीहरूलाई नारायण। अनि कहाँबाट सुन्न पाउनु हेर्नु? त्यसो भएर दुनियाँले धार्मिक कार्यक्रम सुन्न पनि छोडे, रेडियो टेलिभिजनले दिन पनि छोड्यो। नारायण हेर्नुहोस्, तर सुन्ने हो भने खाँचो त छैन नि छ र। बिहान चाँडै उठेर त्यो नचाहिया नचाहिया फिल्म हेर्नुभन्दा बिहान चाँडै उठेर भगवानका भजन कीर्तन कथा पुराणहरू सुन्यो भने अरू केही नभए पनि त चित्त सफा त हुन्छ नि, होइन? तपाईँ छोराछोरीलाई पनि त्यो एकले अर्कालाई मारेको देखाउनुहुन्छ नि, के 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 देखाउनुहुन्छ, भोलि पर्सि छोराछोरी पनि लौरो लिएर आइहाल्छ। त्यसो भएर आदरणीय भक्तजनहरू, धर्म कर्मका कुराहरू सुनेपछि प्रेम नभए पनि शुद्ध हुन्छ, पवित्र हुन्छ। त्यसमा पनि प्रेमले सुन्यो भने त पवित्र भइहाल्छ। हिरण्यकश्यपले 108 दिनसम्म बिहान बिहान भगवानका मन्त्र सुनेको पुण्यका प्रतापले त्यसको शरीर शुद्ध भएको थियो। र आज 108औं दिनको दिन साँझ कयादुले पतिदेवलाई भनिछन् नि श्रीमानलाई, प्रभु तपाईँ मुखले मात्र ठिक्क पार्नुहुन्छ, कहिल्यै पनि मनका कुरा भन्नुहुन्न। सुनिराख्नुहोस् है, श्रीमानले माया गर्छु भनेर ढाँचा पार्छन् तर मनका कुरा भन्दैनन् भने तिनले ढाँचा पारे मात्रै हो, माया छैन। नारायण हेर्नुहोस्, फेरि तपाईँका श्रीमानले सुनिराख्यो भने हामीलाई हाम्रा घरकीलाई उचाल्ने भएको पण्डित भन्ला। कुरो त ठिकै हो, कुरो त सत्य यही भन्नुहोस् त। जसले आफ्नी श्रीमतीसँग पनि मनका कुरा भन्दैन भने किन बिहे गरे? मनका कुरा भन्न, दुःख सुख सँगै यात्रा गर्न भनेर बिहे गरे होइन नारायण। हिजो चाहिँ अर्काका घरमा बसेका बेलामा माया गर्छु, मनका कुरा पनि भन्छु, मन लागेको कुरो खान दिन्छु भनेर बिहे गर्दो। यहाँ ल्याएपछि चाहिँ घरका श्रीमतीलाई मनका कुरा पनि भन्दैन भने त्यो बुढो के काम? नारायण बुढाले सुन्ला नि। राधा कृष्ण भगवानको। त्यसो भए मनका कुरा भन्नुपर्छ क्या श्रीमतीलाई र श्रीमानलाई पनि भन्नुपर्छ। एक आपसमा दुःख सुखका कुरा साट्न भनेर बिहे गरे हो नि, होइन र नारायण? त कुरो भनिँदैन, एक्लै मात्रै गनगन गरेर भित्र मात्र पकाएर राख्नुभन्दा त बरु धर्मशाला गएर बस्यो भइगयो है। आनन्द केन्द्र भगवानको। त आज कयादुले पतिदेव हिरण्यकश्यपलाई यही भनिन्, प्रभु तपाईँ मुखले मात्र ठिकै पार्नुहुन्छ, मनले माया पटक्कै गर्नुहुन्न। हिरण्यकश्यपले भन्यो, कसरी माया गरिन र प्रभु, माया भए मनका कुरा पनि त भन्नुपर्छ। आजसम्म हजुर तपस्या गर्न जाँदै आउँदै गर्नुहुन्छ, किन आएको भन्दा पटक्कै भन्नुहुन्न। बाबु भन्नु माया भए बिहान बिहान जाँदै आउँदै किन गरे हो नारायण? आजसम्म त भनिएको थिएन, अब होइन भन्न मिलेन। यदि नभनौँ भने माया रहेछ भनिहाल्छन्, भन्नै पर्यो भनेर हिरण्यकश्यपले भन्छ, हे कयादु, एक दिन होइन दुई दिन होइन, सधैँभरि बिहान त्यहीँ पुगेपछि एउटा सुगाले मेरो शत्रुको नाम भन्छ। अझै पनि नारायण त भनेन, शत्रुको नाम भन्छ भन्यो। प्रभु को हो त तपाईँको शत्रु, को हुनुहुन्न? त्यही नारायण। अनि प्रभु सुगाले के भन्यो त भने नि, के भन्नु? सुगाले नारायण नारायण भन्यो। प्रभु कति राम्रो स्वर मिलाई बक्सा, फेरि एकपटक भन्नुहोस् न भनेन। नारायण नारायण नारायण। प्रभु झन् मिठो आवाज आयो, लौ न फेरि एकपटक। यसरी एकपटक लौ न लौ न भन्दा भन्दै 108 पटक भन्न लागेको छ नारायणलाई। हेर्नुहोस् त, 108 दिनसम्म नारायण सुने पुण्य पनि छ, 108 पटक नारायणको नाम पनि जपेको पुण्यले हिरण्यकश्यप बाहिर भित्र शुद्ध भएको दिन राति कयाधुलाई गर्भदान दिएका हुनाले त्यसै राति कयाधुको गर्भमा भगवानका भक्त प्रहलादले गर्भाशय लिए। मतलब सुन्नुभयो नि, छोराछोरी ज्ञानी बनाउनका लागि आमा बाउ शुद्ध हुनुपर्छ। बाउ कुइया खान्छ, आमा बासी खान्छन्, तिनका सन्तान कहाँको बुद्धि पलाएको आउने हो। राधा कृष्ण भगवानको।